हाम्रो मुलुकमा यो अप्ठ्यारो स्थिति जुन भोग्नु पर्यो मुलुकले, कतिपय नेतृत्व कतिपय व्यक्तिको अहम दम्बले यहाँ आइपुग्यो। त्यो एनआरएन पनि त्यो चाहिँ देखियो।
हामी पनि यो समाजको एक हिस्सा हौँ, यसमा हामीले लुकाउन पनि केही पनि छैन। म त सबैभन्दा खरो रूपमा, प्रखर रूपमा बोल्न रुचाउँछु कि यो हामीले अरूलाई दोष लगाएर होइन कि अघि नै धेरै हामी सैद्धान्तिक कुरा गऱ्यौँ होला, अन्तिममा हामी एनआरएनको कुरामा जोड्यौँ, ठोकियौँ। सुरु चाहिँ यहाँबाट भएको भए सजिलो हुन्थ्यो होला मलाई भन्नुलाई चाहिँ। हामीले गर्दाखेरि हिजो तपाईँकै टेलिभिजनमा एनआरएनको साथीहरू थुप्रै आउनुभयो, आजभन्दा 5 वर्ष अगाडि, 7 वर्ष अगाडि तपाईँले इज्जतका साथ हेर्नुहुन्थ्यो, इज्जत दिनुहुन्थ्यो, तपाईँ प्रतिनिधि पात्रको रूपमा पनि भने। हिजो सरकारमा जाँदाखेरि, सरकारसँग कुनै विषयमा जाँदाखेरि, कुनै पनि ब्युरोक्रेटिक प्रोसेसमा जाँदाखेरि एनआरएन भन्ने बित्तिकै हेर्ने दृष्टिकोण अलिक इज्जत थियो। अहिले हामीहरूका आन्तरिक जीवनमा भए गरेका, सङ्गठनमा भए गरेका काम क्रियाकलापले हामीले त्यो साख, त्यो ओज, त्यो आवश्यकताको पुष्टि हामीले गरिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि ढिलो छिटो एकता हुनु जरुरी छ, हुन्छ नै। यो एकता नगराइकन फर्किन्न भन्ने अठोटका साथ बसेका छौँ। पोलिटिक्स कसै र नेताहरूलाई, हाम्रा नेताहरूलाई है, फेरि पोलिटिकल पार्टीको नेताहरूले पनि होइन, एनआरएनका नेताहरूलाई दबाब पनि दिने, सहयोग पनि गर्ने मा निरन्तर दिनको चाहिँ 12 घन्टा 15 घन्टा खटेका पनि छौँ।
एनआरएनएका नेताहरू
हुन्छ, तर अब यो यसले अलिकति लामो कोर्स चाहिँ लियो, किनकि अब हिजो हामीले ढाँट्न हुन्न, यो सङ्गठनभित्र पनि जानेर नजानेर हामीले के गर्यौँ भने चुनावभन्दा अगाडि चाहिँ नि दल दलका घरमा चार्न थाल्यौँ, मलाई तपाईँको पार्टीका समर्थकहरूको भोट चाहियो, समर्थन गरिदेऊ भनेर गयौँ।
समय लियो,
अनि निर्वाचनको भोलिपल्ट हामीले फेरि दोहोरो मापदण्ड हामीले नै अप्नाछौँ कि राजनीतिक हस्तक्षेप नगर पनि भन्यौँ कि भोट माग्नै जानुहुन्न, होइन र? भोट माग्न गएपछि त राजनीतिक दलको धर्म के हुन्छ भने जहाँ धेरै नेपाली छ त्यो नेपाली भएका ठाउँमा आफ्नो सङ्गठनको, आफ्नो दलको प्रभाव होस् भनेर त उसले चाहन्छ नै, उसको राजनीतिक धर्म हो, त्यो स्वाभाविक हो।
स्वाभाविक हो।
अनि हामीले भन्छौँ चुनाव अगाडि चाहिँ दललाई समर्थन गरिदियो भन्न जान्छौँ, मलाई उपाध्यक्षमा जिताइदिन प्रभु, यहाँहरूको पार्टीलाई भनिदिनु पऱ्यो, भोटर्सलाई भनिदिनु पऱ्यो म भन्छु। अनि भोलि पर्सिपल्ट चुनाव जितेको पर्सिपल्ट चाहिँ अनि के लेख्छौँ फेसबुकमा, ट्विटरमा भनेदेखि दलले हस्तक्षेप गर्यो भन्छौँ। हामीमा एउटा अलिकति लोकतान्त्रिकरण पनि हुन सकेन, म दुःखका साथ भन्छु। एनआरएन लोकतान्त्रिकरण किन हुन सकेन भन्नुहुन्छ भने हामीले निर्वाचनलाई होला निर्वाचनमा कमी कमजोरी छन् भनेदेखि त्यसलाई सुधार्ने मेकानिजम बनाउने हो। अनलाइन भोटिङमा फ्रड छ भनेदेखि त्यसलाई फिजिकल भोटिङ बनाउने कि मैले भनेर त म एक्लै त हुने, त्यसलाई विधान त सुधार गरौँ न त, विधान त त्यसलाई चाहिँ नियमन गरौँ, त्यसलाई चाहिँ गभर्न गरौँ, हुनुपर्ने त्यो थियो। निर्वाचनमा जाने शिरदेखि तीरसम्म मुचुल्का भन्छ होइन कानुनी भाषामा, मुचुल्कामा सही सहभागी हुने, परिणाम चाहिँ आफू अनुकूल आए जिन्दाबाद भन्ने, परिणाम आफू अनुकूल आएन भने मुर्दाबाद, यो निर्वाचन मान्दैनौँ र हामी सँगसँगै अर्को प्यारलल सङ्गठन खोल्छौँ भन्ने प्रविधि हामीमा पनि पलायो।
हो, मुचुल्का सबै प्रक्रियामा सहभागी हुने, यस भन्ने अहिले भएको त्यही हो।